एक साता अगाडि ज्वरो आउने, घाँटी दुख्ने र खोकी लाग्ने भएपछि काठमाडौँका एकजना व्यक्ति शुक्रराज ट्रपिकल अस्पताल आएका थिए। परीक्षणको क्रममा H1N1 virus positive देखिएको डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो।
फ्लू देखिया हो, एकजनामा देखिया छ। अब यो सायद अरूमा नहोला भन्न चाहिँ सकिँदैन, तर हामीले खास गरी विचार गर्नुपर्ने भनेको चाहिँ अलिकति उच्च ज्वरो आएर खोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा अलिकति अप्ठ्यारोपन त्यस्तो महसुस भयो भने अलिकति नजिकको कोही चिकित्सकहरूसँग सल्लाह लिँदाखेरि जरुरी हुन्छ।
विशेष गरी मधुमेह, उच्च रक्तचाप, अङ्ग प्रत्यारोपण गरिएका व्यक्ति, डायलिसिस गरिरहेका बिरामी र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई स्वाइन फ्लू सर्ने भएकोले उच्च सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। इन्फ्लुएन्जा भाइरसबाट बच्न विदेशी मुलुकहरूमा खोप लगाउने गरिए पनि नेपालमा भने धेरै सर्वसाधारण यसबारे अनभिज्ञ छन्। इन्फ्लुएन्जा भाइरसको उच्च जोखिममा रहेका वर्गलाई खोप लगाउने लगायतका कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने डाक्टर शेरबहादुर पुनको सुझाव छ।
अङ्ग प्रत्यारोपण गरेका, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका वृद्ध वृद्धाहरूलाई त विदेशतिर अथवा विकसित देशहरूमा त खोप अनिवार्य पनि गरेको छ। नेपालमा पनि खोपको प्रचलन अथवा खोप लगाउने त्यो खालको चाहिँ सिस्टम बसाल्नुपर्छ कि जस्तो लाग्छ, ताकि जो एकदम उच्च जोखिममा भएका जो वर्गहरू छ उनीहरू चाहिँ यसबाट बचोस्।
धेरै दिनसम्म कडा ज्वरो आए, खोकी लागिरहे, घाँटी खसखसाए, काम छुटे स्वाइन फ्लू भएको हुन सक्ने हुँदा यस्ता लक्षण देखिए तुरुन्त परीक्षण गरिहाल्न चिकित्सकको सुझाव छ। काठमाडौँ उपत्यकाको प्रदूषणका कारण पनि श्वास प्रश्वासका रोगीहरू बढेको चिकित्सकहरू बताउँछन्। प्रदूषणले अन्य श्वास प्रश्वासको समस्या बढिरहेको स्थितिमा स्वाइन फ्लूको H1N1 भाइरसको संक्रमणको जोखिम पनि बढ्ने भएकोले थप सावधानी अपनाउनु अनिवार्य छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।